काट्ने। एभ्रिवान, एल्सा एन्ड आङ्गे भ्लग्समा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog and I am recording from Sarangdanda Pasthar. अनि आज चाहिँ म अर्ली मर्निङ मैले भ्लगको स्टार्ट मेरो गार्डनबाटै गरेँ। म सधैँ पनि गार्डनबाटै गर्छु है। अनि आज चाहिँ खास गरी म यो अर्किड राखेको ठाउँमा छु। यो अर्किडहरू चाहिँ फुलिसक्यो। यसलाई चाहिँ अलिक अगाडि नै काट्नुपर्ने हो कि म अलिकति बिजी भएको कारणले गर्दाखेरि अनि काट्नु भ्याइनँ। अब चाहिँ काट्नु लागेको यो डन्डाहरू काट्ने। अनि यो अर्किडहरू चाहिँ बेलैमा काट्यो भने के हुन्छ भने नेक्स्ट इयर चाहिँ अलिकति चाँडै नै अर्ली नै फुल्छ। त्यसको लागि चाहिँ टाइमिङ अहिले बेस्ट टाइम हो काट्ने होइन। अनि काटेर चाहिँ बरु भासमा सजाउँदा हुन्छ अलिअलि फुल्नु बाँकी रहेकोलाई पनि, अनि अर्को साल छिटो फुलाउनुको लागि। अब घरको लागि हो भने त बिस्तारै जहिले गर्दा पनि भयो होइन, तर अब नर्सरीमा चाहिँ अलि बेलैमा काट्यो भने बेलैमा सो देखिन्छ नि त। अनि अहिले चाहिँ अर्किडहरूको बेस्ट टाइम हो क्या मेन्योरिङको लागि। अनि अब यसलाई काटेर कति प्राय मेन्योर गर्नु छ भने पनि यति यो टाइममै गर्ने हो क्या। काट्दा चाहिँ अलिक फेद्दैमा काट्नु। यो फुलहरूलाई लोभ नगरी यसरी काट्ने। ल यसरी राखेँ मैले, कस्तो राम्रो देखेँ। यसलाई चाहिँ छेल्यो तर हुन्छ, it's okay. अनि यो साइडमा चाहिँ हाइसिन्थहरू राखेको छु मैले। यो पुरानो सालको हाइसिन्थहरू हो है। अनि यसको चाहिँ कस्तो मिठो स्मेल आउँछ क्या, ज्यास्मिन जस्तै। यति तिन कलरमा छ। अनि यो चाहिँ यस्तो किन फुल्यो, फराकिलो, यो थोरै थोरै कसरी फुल्यो भन्दाखेरि यो पुरानो बोट भएर यस्तो भएको, पुरानो बोट। अनि प्लस यो दाना चाहिँ दानाबाट धेरै बच्चा निकाल्ने उमा सुरुमा यो दानै अलि सानो सानो देख्छु क्या म। अब अर्को साल हेरौँ कस्तो फुल्छ। ल हेर्नुहोस् त हाम्रो बारीहरू अहिले पुरै सबै फलफुलको बोटहरूमा यो मलहरू लगाएको, पानीहरू लगाएर, बोडो मिक्सर, बोडो पेन्ट लगाएर। पानी लाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, मिस्टर प्रदीप। हेलो। आज चाहिँ दिन पनि पुरै धुम्म छ है, हेर्नु त। पानी परिरहेछ कि हौ, कता हिमपात भइरहेको होला। पानी लाउने काम हुँदैछ। यही स्याउ र नासपाती बारी, अहिले यो नयाँ स्याउहरू पनि यहाँ रोपेको छ, देख्नुभयो, ट्यागसँगै छ नि। लस्कर। म चाहिँ आज हाम्रो किवी स्टोर गरेको ठाउँमा आएको छु। किवीहरू ठिकै रहेछ, कुनै कुनै चाहिँ यस्तरी गिलिक्कै पाकेछ, कुहिनु आँटेको। अनि यो चाहिँ आज रबिमा उता रेखा सिस्टरले 5 केजी माग्नुभएको थियो कि, अनि त्यही भएर मैले चाहिँ हेर्नको लागि आएको यहाँ। ठिकै रहेछ यी, राम्रो छ कन्डिसनमा। एउटा एउटाहरू हो त्यो अघि देखाएँ नि त्यस्तो क्लिक्क हेर्नु नि क्लिक्क। अनि यो धेरै पाकेकोहरू चाहिँ यहाँ घरको लागि, घरमा खाइहाल्ने, अहिले तत्कालै खानेको लागि म छुट्याएर राख्छु। म नि यस्तो चिसोमा भए पनि यो किवी मनपर्छ क्या, अनि खान्छु नि। क्लिक्क पाकेकोहरू चाहिँ यतै राख्नुपर्छ। यी यस्तोहरू ती चाहिँ मजाले पाकेको रहेछ। अब यसलाई डेली दुई तिनवटा दुई तिनवटा खाने हो। हाई एभ्रिवान, आज चाहिँ म two time spicy Buldak chicken ramen खान लागेको है। कान्छाले नखाने अरे, म एक्लै खाने भएँ। ऊ चाहिँ पिरो खासै खाँदैन नि त, अनि म चाहिँ घरिघरि क्रेभिङ भएको बेलामा एक्लै भए नि बनाएर खाइदिन्छु। So, here we are, let's go.
पनि हालौँ न भेजिस। यो मैले रविबाट ल्याएको फुलकोपी है, बजारबाट। ल, अब यसमा खने है मैले। त्यो सबै लगाइदिन्छु म। आज स्पाइसी खाने मुडमा छु कि। बिहान चाहिँ गाह्रो होला मलाई, तर I'm ready, ready for the challenge. अब खान सुरु गरौँ है। Lemon Sprite. पिरो, spicy. Let's go with spicy challenge. जाडोमा। दामी छ, मिठो छ, पिरो।